तल्लो गाउँको मान्छेलाई तिर्खा लागेको, तपाईँ किन यसरी यहाँ छटपटिरहनु भएको? भाइले दिन भनिसक्नुभयो त, अब छटपटेर भयो त।
अरूको लागि किन दाजुभाइ जुध्छौ के? जे गर्छ अध्यक्षलाई गर्न देऊ, भइगयो नि त।
होइन, मैले नबुझेको कुरा चाहिँ आखिर अंश छुट्याउँदा पनि त भाइसँग मेरो झगडा पर्ने नै रहेछ। फेरि त्यो अध्यक्षज्यूले पानीको विषयमा मसँग किन कुरा गर्नुभएको होला? त्यही बेलामा त्यो करण त किन आइपुग्नु पर्ने?
हामी अभागी भएर नि बुवालाई पनि हाम्रो घरमा आएर बस्नु हामीले भन्या हो र? अनि यो अंश भाग लाउने कुरा पनि हामीले निकालेकै होइन। त्यही अभागी भएर त हो नि जे कुरा पनि हाम्रै थाप्लोमा आउने।
कोही पनि अभागी छैन, तिमीहरू त भाग्यमानी छौ। अब कुरा नबुझ्ने त त्यही करणै हो।
के भाग्यमानी भन्नु काकी? बुवा आएर हामीसँग बस्नुहुन्छ, अब्जस हामीलाई नै आउँछ। गाउँमा बिजुलीको पोल गाड्ने कुरा आउँछ, ओह जग्गा छुट्याउनु पर्यो भनेर भाइले अर्को अर्को थाप्छ, त्यो विषयमा पनि अब्जसी हामी नै हुन्छौँ। पानीको विषयमा पनि राम्रो कुरा गर्दा गर्दै पनि अब्जसी म नै भएँ, कसरी भाग्यो? अब अध्यक्षज्यूले पनि राम्रै कुरा गर्नुभएको त हो। अब बगेरै जाने पानी हो, बिचरा तल गाउँका मान्छेहरू पानी खान नपाएर काकाकुल भएको छन्। अब एउटा धारा तल लिएर जान्छु भन्दा के नराम्रो भएको थियो र? अब त्यो करने बेकारमा किन अप्ठ्यारो फलेको फर्सी जस्तै बिस भइरहेको? जब पानी दिँदा के बिग्रिन्छ?
धेरै फरक पर्छ। आफ्नो घरभित्रको मान्छेलाई मन नपराउने त, अनि यी बाहिरको मान्छेको अगाडि किन राम्रो बन्नु पर्यो? भगवानको युग होइन अर्जुन, यो कलियुग हो। त हरेक ठाउँमा अर्जुन बन्न खोजिरहेछस्, तर याद गर, यदि त अर्जुन बन्न खोज्छस् भने म आउँछु तँलाई छेक्नलाई।
अर्जुन भान्जा, तिमीले कस्तो नबुझेको के? बिजुलीको पोल पनि आफैतिर गाड्छु भनेर जिम्मा लिने, धाराको पानी पनि तल्लो गाउँलाई खुवाउँछु भनेर आफै जिम्मा लिने, कुनी के नाक काटेर गाउँलेको के छोप्ने भने जस्तो कुरा नगर के बुझ्दैनौ? आमा पनि आफैतिर पारेर, बाउ पनि आफैतिर पारेर, सबै गाउँलेलाई पनि आफैतिर पारेर आफ्नो भाइलाई चाहिँ किन हेला गरे के भान्जा?
अर्जुन, पहिला तैँले मेरो बाउ खोसिस्, अहिले आमा पनि खोज्न खोज्दैछस्, अनि यी सारा गाउँलेको प्यारो बन्न खोजेर तैँले आफूले आफूलाई के साबित गर्न खोजेको? बाउ आमा खोसे जस्तो, जग्गा भाग लाउँछु भने जस्तो, अनि आफ्नै जग्गामा पोल पार्छु भने जस्तो तल्लो गाउँमा पानी लान त्यति सजिलो छैन अर्जुन। म जिउँदो रहन्जेल यो काम म कदापि हुन्दिन्न।
अलिकति कुरा बुझ न के, घरको पो राम्रो हो नि त, गाउँलेको राम्रो गरेर राम्रो भएर के पाउँछौ तिमीले के? भान्जा बाबु पनि वडा अध्यक्षलाई पो अर्कोपल्ट भोट जित्नु छ र तल्लो गाउँलाई पानी खुवाउँछ। के तिमीलाई वडा अध्यक्षमा जित्नु छ?
के कुरा गर्नुभएको शकुनी मामा? चुनाव जित्नलाई बाउआमा फकाए जस्तो, स्वास्नीको कुरा सुनेर भाइलाई हात हाले जस्तो कहाँ सजिलो छ र? चुनाव जित्नलाई त गाउँलेहरूको मन जित्नुपर्छ।
भान्जा बाबु, त्यही मन जित्नलाई होला नि तल्लो गाउँलाई पानी खुवाइदिन खोजेको। तिमी कुरै बुझ्दैनौ।
ए कुरा त्यस्तो पो मामा, अघि तपाईँले भन्नुभएको थियो नि आफ्नो नाक काटेर कुन्नी कसको के टाल्ने भने जस्तो। यसले भन्दैमा आफ्नो गाउँको पानी म तल्लो गाउँलाई बाँड्न दिन्छु? अहिले आफ्नो गाउँ समाजमा भएको मुहानको पानी तँलाई राम्रो बन्नलाई त अरूलाई बाँड्ने, अनि तल्लो गाउँलाई पानी दिएपछि आफ्नो गाउँमा भइरहेको मुहानको पानी सुक्यो भने कसले जिम्मेवारी लिन्छ? त जिम्मेवारी लिन तयार छस्? पानी खान नपाएपछि अहिले जसरी तल्लो गाउँको मान्छेलाई समस्या भएको छ, भोलि हाम्रो गाउँमा पनि त्यही समस्या हुन सक्छ। अनि यसको जिम्मेवारी कसले लिन्छ? तँ लिन्छ? अब तँलाई त गाउँ समाजको अगाडि हिरो बन्दै भइगयो, मुसुक्क हाँस्दै भइहाल्यो। कति दुःख गरेर बनाएको त्यो ट्याङ्की तँलाई थाहा छ? अनि त्यसमा पानी ल्याउनलाई कति दुःख गर्नु पर्यो थाहा छ तँलाई?
पहिलाको वडा अध्यक्षसँग कति दुःख गरेर भान्जाले पानी ल्याएको, त्यत्तिकै भान्जा बाबु भन्नुहुन्छ नि त म रगतको खोलो बगाउँछु भनेर।
छर छिमेकले हेर्दा चाहिँ यिनीहरूका दाजुभाइ किन मिल्दैन भने जस्तो होला, तर दाई भएर मिल्ने कुरा गर्नु पर्यो नि। अनि सुन अर्जुन, मैले यति तँलाई सम्झाउँदा सम्झाउँदै पनि त त्यो अध्यक्षको लैलैमा लागेर तल्ला गाउँलेलाई पानी दिन सहमति भइस् भने यो पाली चाहिँ साँच्चीकै रगतको खोला बग्छ। अहिलेलाई यति कुरा बुझिराख तैँले। जाऊ मामा।
जाँतोलाई मानी, राजालाई रानी र यो जुद्धबहादुरलाई चाहिँदैन तेरो गाउँको पानी, बुझिस्? त्यसकारण तेरो गाउँको मूलको पानी बन्द गरिदिनु पर्यो।
भमरा बसेको फुल अनि पानीको मूल र मेरो घरको कुल जसले चलायो त्यसलाई म बौला बनाउँछु।
आहा, यो त कविता भयो, यो त कविता पनि भन्दो रहेछ। केटा हो, यसको गाउँको पानीको मूल बन्द गरिदेऊ, जाऊ।
हेर्दा त पाकै जस्तो देखिनुहुन्छ, अनि यो बुढेसकालमा मेरो गाउँमा आएर किन चोरी खोज्नुहुन्छ? आफ्नै गाउँमा गरी खानुहोस्। अनि के रे पानीको मूल बन्द गरिदिने? किन बन्द गर्ने मेरो गाउँको पानीको मूल? किन?
ए फुच्चे, बढी नबोल आफूभन्दा ठुलो मान्छेसँग। मलाई यो तैँले जुन बोल्निस् नि शब्द बुढा पाका, यो बुढा पाका र मलाई आफ्नै काका कहिले पनि मन पर्दैन, बुझिस्?
स्वर अलि सानो गरेर बोल्नुहोस्। यो तपाईँको गाउँ होइन, मेरो गाउँ हो। मेरो गाउँमा आएर बोल्दै हुनुहुन्छ तपाईँ। दाइ अगाडि बढौँ, नियम कानुनमा आफ्नो मान्छे छ।
आदेश मात्र दिनु दाइ, यो गायब भएको यसैलाई थाहा हुँदैन।
आज यो बोल्यो, भोलि सबै बोल्नेछन्। हामी अगाडि बढाउँदै। अपराध गर्नेले पनि सात घर छोडेर अपराध गर्छ भन्छन्। तिमीहरूको अध्यक्ष चाहिँ हाम्रो गाउँमा आएर पानी चाहियो भनेर झुकिरहेछ, तर यहाँ तिमीहरू चाहिँ मलाई पानी बन्द गर भनिरहेछौ। कुरा के हो?
अब त स्वर सानो गर। ए फुच्चे, खरेडीको घाम, जुद्धबहादुरको नाम र यो चक्रपथको जाम कसैले छेकेर छेकिँदैन, सबले भोग्नै पर्छ। अब त मेरो बाटो छेक्दैछस्, तैँले पनि भोग्नै पर्छ।
त्यो तपाईँको समस्याको कुरा हो। अब मेरो समस्या सुन्नुहोस्। पहिलो समस्या, मेरो गाउँमा जाने बाटो यो गाउँबाट जानु पर्यो, जुन तपाईँले रोक्नु भएको छ। अनि दोस्रो समस्या, मेरो जग्गामा बिजुलीको पोल पर्ने भएको छ, त्यो पर्नु भएन।
जब सानो बाटोमा दुईटा गाडी आउँछ र आम्ने सामने हुन्छ भने टक्कर त हुन्छ नि। केटो निकै यो गोबाला रहेछ।
अब यो जुद्ध शमशेरलाई मजा आउने भयो। कोही त छ इगोवाला। ज्यानै मार्ने कुरा नगर केटा हो, ज्यानै मार्यो भने त्यो सिद्धिहाल्छ नि, सकिगयो नि। यसको इगोलाई मार्नुपर्छ, त्यसपछि मात्र यो सिद्धिन्छ।
मेरो इगोला मार्ने, मेरो इगोला मार्ने। जुद्धबहादुरजी, आजसम्म माग्न आएको मान्छेले शिर ठाडो गरेर मागेको मैले देखेको छैन। तपाईँहरू पनि माग्न आउनुभएको हो नि, शिर झुकाएर माग्नुहोस्। अनि तपाईँले मागेको कुरा दिने नदिने त्यो मेरो कुरा हो।
सुन केटा, मेरो औकात बनाउनलाई पनि तैँले दुई चारवटा कोट फटाउनै पर्छ। जा, दुई चारवटा कोट फटाएर आइज मेरो बराबरी हुनलाई। र अर्को कुरा सुन, यो जुद्धबहादुरले जे चाह्यो त्यो चिज पाए। हिँड केटा हो।
अध्यक्षले पानी दिन्छु मात्र भनेको थियो, यहाँ यिनीहरू मूलै बन्द गर्न आए। होइन, यहाँ खेल अध्यक्षले खेलिरहेछ कि त्यो अर्जुनले खेलिरहेछ?
हजुर
अघिदेखि त्यत्रो बोलाइरहेको छु। अनि अर्को कुरा, आजकल तपाईँ मलाई नभनिकन त्यो तल्लो गाउँ सधैँ किन धाउनुहुन्छ भन्नु त?
भान्जा बाबु, मैले गाउँ नै साट्न लाए जस्तो पो गर्छौ त।
गाउँ साट्ने मात्र होइन मामा, आजकल तपाईँ तल्ला गाउँ धाउन थालेदेखि तल्लो गाउँ र माथिल्लो गाउँको खासै कुरा मिलिरहेको छैन। बाटो चाहिँ नदिने, पानी चाहिँ लाने हुन लागिसके, तैपनि तपाईँ तल्लो गाउँ किन धाइरहनु भएको छ?
भान्जा बाबु पनि बरु आमाले धोका देलिन्, तर यो मामाले धोका दिन्न के, शङ्का नगर न। त्यही भएर भान्जा म यसो छुस्स है त।
यसरी मेरो वचन काटेर हिँड्ने मामा त होइनन्, तर आजभोलि मेरो वचन यिनले काट्न थालेको छ। अब यिनलाई पनि खुट्टे नलगाई भएन।
खुट्टे लाएर हुन्छ र मामा? हात पाउ लागेकी छोरीलाई बिहा गरिदिन खोजेको बिग्रेला जस्तो तनावै तनाव बस्छ भने।
काका पनि काम बिग्रेपछि सम्झिने हो त सकुनी मामालाई। छोरीको बिहे गर्नुपर्छ भन्ने त पहिले मलाई भन्नु पर्थ्यो नि त।
केटा छन् र मामा हजुरसँग?
ए काका पनि करण भान्जा चाहियो कि अर्जुन भान्जा चाहियो कि भन्नु न मात्र।
के कुरा गर्नुहुन्छ मामा फेरि, हजुरको भान्जाको त बिहा भइसक्यो होइन र भने।
ठुलो मान्छेको ठुलै सोच। काका पनि जसरी एउटा खुकुरीको दाबमा कर्दा चकमक अट्छ भने तपाईँको एउटा छोरी अट्दैन त? कस्तो कुरो गर्नुभएको?
राम्रो मामा राम्रो, अति राम्रो। एउटा घर गरेर खाने के छोरी, चौतामाथि गएर घर गरेर खाने छोरी पो छोरी त। अब यहाँ धेरै बेर बस्न हुँदैन, अब लागौँ, उठ्नुहोस् उठ्नुहोस्। दर्शन मामा, ल जानुहोस्।
तिमी भन्दा त त्यो सिमाना मिच्ने छिमेकी नै ठिक। तल्लो गाउँको कुरा माथिल्लो गाउँमा सुनाएर आयो होइन त?
त्यसै जुद्ध दाइले भाका र काका मन पर्दैन भनेर रहेछ त। तिमी मन पराउने खालको काकै होइन रहेछौ।
तिमीहरूको बोस मेरो भतिजो जुद्धेले मलाई मान्छ, तिमीहरूको मलाई हेप्ने अलि बेला भएको छैन। कुरो बुझ्यौ नि? कुरो त्यही हो।
जिउँदो दाईको सेक पछाडि हाम्रै हो पालो।
यसै गरी काम बिगार्दै हिँड काका, तिमीलाई म पोरक्क निमोटेर फालिदिन्छु, बुझ्यौ?
चुप्प लाएर बस त केटा हो तिमीहरू। जुद्धेको भाइ भएर होइन, काका भएर सोच्नुपर्छ। यस्तै बुद्धिले यो काकालाई निम्पट्न सक्दैनौ तिमीहरूले। कुरै बुझेको छैनौ तिमीहरूले काकाले के सोचिरहेछ भन्ने। पूर्णिमामा नुहाएपछि औँसीसम्म छिप्पीको बोका जस्तै डुङ डुङ गनाएर बस्छन् पानी नभएर। झन् माथिल्लो गाउँलेसँग मिलेर यहाँ गाउँमा पानी ल्याउने विचार गरिरहेछु, त्यत्तिकै नाना भाती भन्दा रहेछन्। नहलाएपछि।
सारा गाउँ जुत्ता दाइले हल्लाएर के भयो? जुत्ता दाइलाई यही काकाले हल्लाइदिन्छ।
यो काकालाई पनि केही न केही गर्ने भन्ने उपाय भइरहेको छ त।
ए अनि हुलाकी बनेर हाम्रो माथिल्लो गाउँको खबर तल्लो गाउँसम्म पुर्याएर आइस होइन हुलाकी?
सानो भिनाजु सत्य कुरा बोल्नुभयो, तर तपाईँ कुरा कसले पत्याउने?
सकुनी बाबु, अहिले तेरो दिन दशा राम्रो चलिरहेछ, त्यसैले तेरो कुरा सबैले पत्याउँछ। एक दिन हेर्दै राख, तेरो दिन दशा बिग्रिन्छ, त्यसपछि मेरो कुरा सबैले पत्याउँछ।
सानो भिनाजु, खस्रो रोटी खाने तपाईँको परिवारलाई चिल्लो रोटी कसरी खुवाउनु पर्छ भनेर यो सकुनी मामाले सिकाउँछ के। यति चिल्लो लाउँछु, यति चिल्लो लाउँछु कि तपाईँहरूले थाहै पाउँदैन।
याद राख सकुनी, तैँले घसेको चिल्लोले एक दिन तँ आफैलाई पखाला लाग्छ, त्यसपछि थाहा पाउँछस् तैँले। खुब हाम्रो यति मिलेको परिवारलाई भाँड्न खोज्ने।
सानो भिनाजु, जबसम्म रहन्छ बाँस तबसम्म यो सकुनुले बजाइरहन्छ बाँसुरी, बुझ्नुभयो?
सकुनी, तँलाई बाँसुरी बजाउने खुब सोख छ होइन? हेर्दै जा, एक दिन तेरो त्यो बाँसको झ्याङ नै जरै समेत उखालेर फालिदिन्छु, अनि बजाउलास् बाँसुरी। के छ हो अध्यक्षिनीज्यू, निकै टोलाएर बस्नु भएको छ त?
के हुनु नि, दाइ लिन आउँछु भन्नुभएको थियो, अहिलेसम्म आउनु भएन, पर्खेर बसिरहेको नि।
अचम्म लाग्छ मलाई त। उफ्रिएर हाम फाल्यो भने माइतीको आँगनमै पुग्नुहुन्छ, त्यति माइतीसम्म पुग्न पनि तपाईँलाई दाइ लिन आउनु पर्यो। हुन त सानो अध्यक्षिनीलाई एक्लै केही पनि गर्न मन लाग्दैन है, बिहे त सौतामाथि गर्नुभयो।
सौतामाथि गए त अनि के तपाईँको बुढीमाथि सौता बन्न आएको हो र? घोची घोची भन्नुपर्छ?
सानो अध्यक्षिनीज्यू, तपाईँसँग भएको कला दुईटा, एउटा घुस खाने, अर्को सत्य कुरामा पनि रिसाउने।
माइती नगई नहुने भएर मात्रै हो, नत्र मैले तपाईँलाई जानेको थियो।
माइतै मात्रै जाने त हो, माइती गाउँबाट बाटो ल्याउने भन्ने काम कहिले गर्न सके होइन? घुस खानेका सन्तान।
ओ भतिजो, ओ म यो गाउँको पनि दुश्मन हो, माथिल्लो गाउँको पनि दुश्मन हो। मलाई च्वाट्टै मारिहाल त फेरि म बाँच्न सक्छु। एकैचोटिमा छप्काऊ मलाई।
बाबा के भन्नुभएको हजुरले? हजुर नै मरेपछि म कसरी बाँचौँ?
के भनेकी छोरी तैँले? म बाँच्यो भने तँलाई झन् दुःख हुन्छ। मलाई तेरो बिहा सौतामाथि पनि गरिदिनु मन लाग्छ, यिनीहरूको काम पनि बगाडिदिनु मन लाग्छ। म बाँचेँ भने तँलाई झन् दुःख दिन्छ, त्यही भएर म त कत्रुकै मरेको बेस्ट। मार मलाई एकै चोटमा छप्प पारेर मार। ए बतिस मार न भने के हेरेर बसिरह?
हे बुढा चुप, के गर्न बोलायो भने त मार्न पो बोलाएर रहेछ। काका हामी तिमीलाई मार्दैनौँ, तिमीलाई मार्यो भने हामी ज्यानमुद्दा पर्दैनौँ।
अस्ति जुद्ध दाइले मारौँ भन्दा त अपाङ्ग बनाउनु पर्छ भन्ने मान्छे मै हो, अनि हामी तिमीलाई मार्छौँ?
बाबु तिमीहरू जेल पर्दैनौ कि? म पहिल्यै लेखेर दिन्छु मैले आफैले मार्न लागेको हो भनेर। तिमीहरूलाई त्यसो भनेपछि त पुलिसले समाउँदैन नि त। मलाई मार न बाबु, मार। के तिमीहरूले मलाई मार्दैनौ? मार्दैनौ? मार न, कृपया मार न। बाबु मलाई मार न, के मार्दैनौ?
हामी तपाईँलाई मार्दैनौँ काका, तपाईँले हामीलाई जति सताइ नि सताउनुहोस्।
बाउसम्मको काकालाई हामी कसरी मार्न सक्छौँ?
छोरी म मर्न चाहन्छु।
हुँदैन बा, तपाईँ नमर्नु न।
मर्छु नि,
बाबा नमर्नु न,
मर्छु नि,
नमर्नु न।
मर्छु नि छोरी,
बाबा नमर्नु न,
मर्छु नि।
नमर्नु न। कसैले मारेनन् बाबा तपाईँलाई?
देखिस् म कति इमान्दार रहेछु। मलाई मार मार भन्दा पनि कसैले मारेनन्। आउँछु भन्थे, अहिलेसम्म आइन।
बेलैमा छोडेर गयो त को आउनु पर्यो अब फेरि?
मलाई मान्ने मान्छे कति छन् कति, तैँले पो मलाई बुझुना सरी गन्दिनस् र। खुरुक्क मैले बिहा गर भनेको केटासँग बिहा गरिदिने।
तपाईँलाई पो मेरो भविष्यको चिन्ता छैन त बाबा, मलाई त छ नि। तपाईँले भनेको ठाउँमा म कहाँ बिहा गर्छु?
त्यस्तो होइन के नानी, मैले तेरो भविष्यको बारेमा चिन्ता गर्दिनँ होला र? कति चिन्ता गर्छु, त्यही भएर त चौथोमाथि भए पनि जा भन्यो। ओ नानी जमुना, तिमी आयो?
दर्शन दाई।
भाग्यमानी भयो नानी।
दर्शन फुपू।
ल बस बस बस। अनि नानी जमुना, घरतिर के छ? घर त राम्रै चल्यो होला नि।
घर के चल्नु दाई, बर्बादै छ नि, सौतामाथि बिहा गरिदिएर।
हे तेरिका नानी, तिमीले त्यो कुरा सुनि छैनौ? खाली गोल पोस्टमा त जुनसुकै खेलाडीले गोल हान्छ, किप्पर भएको ठाउँमा गोल हान्ने पो असल खेलाडी हुन्छ। त्यो नाथे एउटा पहिल्यै त जसले पनि तल आइहाल्छ नि। चौतामाथि घर गरेर खाने पो नारी। यो संस्कार मैले तेरी भतिनीलाई पनि सिकाइरहेको छु, अलि मानेकी छैन। आवाज होस् मान्छे, मलाई पूर्ण विश्वास छ।
केही सिप लाग्दैन अब, बाउलाई सम्झाउनु है फुपू।
चुप लाग त के कि नानी, जेठी हुँदा हुँदै कान्छी ल्याउनु त्यो गलत हो, तर सौता हुँदा हुँदै सौतामाथि जानु चाहिँ सही हो। त्यो कला हो नानी, कला।
हजुरआमाले पनि के खाएर जन्माउनु भएको यस्तो छोरो, जहिले पनि आफ्नै जित हुनुपर्ने।
नकरा के कि नानी, नकरा धेरै। मलाई मेरी आमाले जन्माउँदा म सानै थिएँ रे, के खाएर जन्माउनु भयो मलाई थाहा छैन, तर तँलाई जन्माउने बेलामा तेरी आमाको प्रेसर लो थियो, त्यही भएर मैले करेला खाएर जन्माउन लगाएको। त्यही भएर यसको मुख अलि तितो छ के है है।
जहिले आफ्नै जित, करेला खाएर पनि मान्छे जन्मिन्छ?
थाहा छ के कि नानी, थाहा छ मलाई, करेला खाएर मान्छे जन्मिन्न। अब हस्पिटल लानलाई मसँग पैसा थिएन, ललिपप ल्याएर यसो देखाएको त फुत्त जन्मी। यता लक्ष्मीको बास, उता पैसाको रास। नकरा, चुप लाग। हेर्न, तेरो फुपूलाई सानो हुँदाखेरि हाम्री आमाको दुधै पुगेन, अनि पल्लो गाउँबाट काली बाख्री ल्याएर त्यही काली बाख्रीको दुध खुवाएर हुर्काएको मैले, त्यही भएर प्यार प्यार गराउँछ।
संसारमै नभएको चिज तपाईँले जान्नुभएको रहेछ बा।
खोइ मैले जानेको तेरो फुपू दिदीलाई सौतामाथि बिहा गरिदिएर अलिकति जाने, अब तँलाई पनि सौतामाथि बिहा गरिदियो भने अलि धेरै जान्छु। कुरो बुझिस् नि?
हिँड्नुहोस् फुपू, भित्र जाउँ, तपाईँको दाइसँग बोलेर साध्य छैन।
जति भने पनि बुझ्दैन।
त्यो हाम्रो गाउँको सिमाना हो, तिमीहरू हाम्रो गाउँभित्र छिर्न पाउँदैनौ कि कसो?
ए मोटे, ज्यान ठुलो छ भनेर धेरै ठुलो कुरा नगर। पहाड जति ठुलो भए पनि त्यसलाई पाल पार्ने भनेको मुसाले नै हो। अहिलेलाई त पहाड होस् भने म मुसा हो। तेरो शरीरमा पनि नागढुङ्गा नौबिसे सुरुङ मार्ग जस्तै पाल पार्न नपरोस् मैले, याद गर।
त मुसा होस् भने हामी पनि बिराला हौँ। तँलाई के खेलाइ खेलाइ खाइदिउँ?
के भनिस् रे
भान्जा बाबु बिरालो भए पनि मुसा भए पनि साँचो त मसित छ नि, कसलाई साँचो भित्र राख्नुपर्छ भन्ने मलाई थाहा छ नि।
हे सकुनी, सम्झा सम्झा तेरो भान्जालाई, यहाँबाट यता जानलाई यो जङ्गे पिल्लर सार्नुपर्छ।
मोटे? त तल्लो गाउँको जङ्गे पिल्लर होस् भने म माथिल्लो गाउँको पहाड हो। त्यही भएर यो जङ्गे पिल्लर यो पहाडसँग ठोक्किन नखोज, तेरो गर्दन भाँचिएला, होइन मामा? अनि अर्को कुरा, जङ्गे पिल्लरलाई त उखेलेर सार्न मिल्छ तर पहाडलाई मिल्दैन। यति कुरा यहाँ सेभ गरेर राख।
त्यस्ता पहाड फोर्नलाई डोजरहरू आइसकेका छन्। यदि डोजरले फोर्न सकेन भने हामी ब्लास्ट गरिदिन्छौँ।
अनि त्यो ब्लास्टमा परेर तेरो हड्डी एकातिर मासु एकातिर।
भयो अब भयो, तिमीहरूको ब्याटल धेरै भयो। अब के त्यसमा म म्युजिक भरिदिउँ, सारङ्गी मादल बाँसुरी? हिँड भान्जा जाउँ हामी, बौलाहरू करेर हिँड भने।
सकुनी बाउला आयो।
यिनीहरूको औकातै यति हो, डरले थुरुरु भइहाल्यो नि।
जमुना, तिम्रो दाइले तिमीलाई त सौतामाथि दियो दियो, आफ्नी छोरीलाई पनि सौतामाथि दिने भन्दैछ त्यसले।
दाई, मेरो दाई त पुरानो संस्कारको हुनुहुन्छ। हजुर आफै भन्नु न, हजुरको भाइको बिहे मेरो भदैनीसँग गर्नुहुन्छ कि गर्नुहुन्न?
अहँ, मेरो भाइको बिहे गराउँदिनँ। मेरो भाइ त आफ्नो भविष्य बनाउन जाँदैछ।
दाई, हजुरले राम्रो गर्नुभयो, हजुरको भाइको पनि भविष्य बन्छ। म मेरो दाईलाई सम्झाउँछु, दाई बहिनीलाई सौतामा दिनु हुँदैन भनेर।
अँ, तिमी तिम्रो दाइलाई सम्झाऊ, म मेरो भाइलाई सम्झाएर कमाउन पठाउँदैछु।
अब यति भएपछि त कुरा सकिहाल्यो नि।
कसरी सकिन्छ कुरा? कुरा सकिनलाई त जिन्दगी सकिन पर्यो।
जिन्दगी सकिनलाई केही बेर लाग्दो रहेछ दाई, सौतामाथि पारिदिएपछि।
बहिनी जमुना, यो सेतै फुलेको दाइलाई कति दोषारोपण गर्छेस् के? अलिअलि मैले फकाएँ, अलिअलि तैँले मान्दिस्। अब यो दोष भनेको अलिअलि भाबीको लेखान्तको पनि छ, त्यही भएर तैँले मलाई धेरै दोषारोपण नगर के नानी, नगर।
त्यो त हो दाई, जे हुनु भइहाल्यो, दुनियाँलाई सुनाएर के फाइदा।
होइन फेरि, तर म बाहेक यहाँ दुनियाँ को छ र भने? काका,